हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि फेरि अर्को भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ यहाँनिर खाना खाइसकेर हल्का मेकअप गरेर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ कहाँ जानु आँटेको भने नि, आज चाहिँ नगरपालिका जानुपर्ने छ। घरको तिरो अनि फोहोर मैलाको पैसा अनि खानेपानीको पैसा अनि उता मेरो छोराको फी तिर्नु जानुपर्ने छ। अनि त्यही भएर थोरै म चाहिँ भिडियो पनि बनाऊँ भनेर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि यहाँनिर चाहिँ उता गएकोहरू पनि भिडियो बनाउनु परेर भनेर चाहिँ रेडी परेको, तर मेरो मोबाइलमा चाहिँ चार्ज अघि चार्ज गरिराखेर म मुनि झरेको। अनि खाना पकाइवरी खाइसकेर नानीलाई स्कुल पठाएर यहाँ भर्खर चढेको नि त। अनि यता माथि आउँदा त मेरो मोबाइल त चार्जै भएको थिएन रहेछ। अनि म चाहिँ यहाँनिर थोरै मेकअप गरेर लुगा चाहिँ लगाएको छुइनँ। अनि यहाँनिर रेडी मात्रै हुँदैछु। अब एकछिन मेरो मोबाइल चार्जमा राख्छु अनि मात्रै अब चाहिँ म लुगाहरू लाएर रेडी हुन्छु। त्यतिन्जेल हेर्दै गर्नु होला मेरो भिडियो। म फेरि लुगा लाएर भेट्नेछु। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। कतिजनाले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु भएको हुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। लाइक पनि गरिदिनु है साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यता तेह्रथुमबाट भिडियो बनाउँदैछु। मेरो भिडियो चाहिँ खासै त्यस्तो राम्रो स्पेसलवाला चाहिँ केही पनि हुँदैन। म चाहिँ त्यही हो, घरमै बसेर यताउता गरेको भिडियो बनाउँछु। कहीँ गयो भने त्यहाँको भिडियो बनाउँछु, घरमै बस्यो भने म चाहिँ घरकै भिडियो बनाउने गर्छु। अनि सबैजनाले मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई चाहिँ भन्दै म चाहिँ यहाँनिर लुगा लाउनु पऱ्यो। अब जानु आँटेको आज। उता पोहोर पनि नगरपालिका कतिचोटि जाँदा मात्रै काम भयो, आज हुन्छ होला तर आज काम चाहिँ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि यो मेरो भिडियो हेर्दाखेरि अरू अरू मेरो भिडियोलाई पनि गएर हेरिदिनु होला। म बजार गएको देखेर त तपाईँहरूलाई पनि दिक्क लाग्छ होला, तर कमी त के भन्छ, गएको गइ गर्नुपर्छ, घरि के गर्नु जानुपर्छ, घरि के गर्नु। त्यही हो। म चाहिँ के भन्छ, घरमा बस्दा घरकै भिडियो बनाउँछु। यता बजार गयो भने बजार, कहीँ गयो भने कहीँको भिडियो बनाउँछु। मेरो भिडियोलाई चाहिँ अल्छी नगरी हेरिदिनु होला। अनि आज चाहिँ हाम्रोमा यस्तो धुम्मिरहेछ नि। मलाई यो कुर्ता, मेरो चाहिँ यो कुर्ता चाहिँ पहिलाको, यो कुर्ताको एकताल फेसन आएको थियो नि, त्यतिखेर मैले चाहिँ दसैँमा सिलाएको थिएँ क्या यो, अनि आज लगाइदिएको। कस्तो हाँस उठ्दो देखिँदो रहेछ। उफ, हाम्रोमा चाहिँ यस्तो धुम्मिरहेछ नि आज। कताबाट देखाउँ यहाँनिर। उज्यालो हुन्छ कि भनेको त नहुने पो रहेछ। ला आज भिडियो पनि बनाउनु पुग्दैन होला हौ, चार्जै छैन मोबाइलमा। यताबाट कताबाट देखाउँ देखाउँ भयो। ल म चाहिँ यहाँ के भन्छ त्यो पोहोर तिरेको कागजहरू पनि लानुपर्छ नि त। अनि तिनीहरू चाहिँ मैले यहाँ कता कता त्यो उमा खाँदेको छु, त्यो खोजेकै छुइनँ। म चाहिँ तिनीहरू पहिला खोजेर रेडी पार्छु अनि चाहिँ म जान्छु। यो चाहिँ घरको तिरोको रहेछ। कागज पनि कहाँ कापचाक कुपचुक पारेर सब लगाइदिएर। यो चाहिँ फोहोर मैलाको। यो मेरो कपाललाई त म त यो चाहिँ के भन्छ, जाँदा जाँदै बचत गर्नुपर्ने छ। दुई सबै हाम्रो चाहिँ यो के भन्छ बचत चाहिँ दैनिक दिनै गर्नुपर्ने हो कि, तर गर्दा नै हुन्छ नगर्दा नै हुन्छ, आफ्नै खुस। अनि म चाहिँ कहिले कहिले गर्छु अनि घरि उतै लगेर लगाइदिन्छु। यो चाहिँ हामी तिनजनाको बचत पनि गर्नुपर्ने छ। यो बचत चाहिँ यता हाम्रोतिर जहिले आउनुहुन्थ्यो कि, आजकल यता खासै बचत कसैले गर्दैनन् अरे, अनि आउनै आउँदैन यता हाम्रो साइडतिर। अनि म चाहिँ उतै लगेर लगाइदिन्छु यसो पैसा आउँदाखेरि। यो दैनिक यो हाम्रो चाहिँ दिनै गर्ने हो यो बचत चाहिँ, दिनै उठाउन आउनुहुन्थ्यो। तर के भन्छ आजकल अलिक हाम्रो यतातिर यहाँ हाम्रो घरहरू पातलो पातलो छ नि त, अनि खासै बचत गर्दैनौँ अनि आउनै हुँदैन। अनि म चाहिँ आज उतै लगेर लगाइदिनु पर्यो। ल म चाहिँ अब निस्केको यहाँबाट। आज चाहिँ मेरो सब पिङ्क पिङ्क कलरको, जुत्ता पनि पिङ्क कलरको। मेरो सर कहाँ गएछ? ल कुर्ता नि पिङ्क, जुत्ता नि पिङ्क। आज मेरो भिडियो पनि के कति हुन्छ कि मोबाइलै चार्जै छैन, 20% थियो। लु म चाहिँ चल्दै। ल म चाहिँ गएको, मेरो नाटक बेसी भइसक्यो। त्यहाँनिर हाम्रो घर हो। फेरि बाइक आउँदैछ। यहाँ दिदीले नि फोहोर मैलाको पैसा तिर्नु पठाउनु हुने अरे, अनि यहाँ म चाहिँ पर्खिने। हाम्रो घर त देखिँदैन पो रहेछ। कहाँदेखि त?
यो पोहोर सामानको चाहिँ तिरेछ।
जहिले त एक वर्षको तिर्नुपर्छ नि। हरियो पो मलाई त दिएको थियो त कार्ड त।
होइन, यो नाम हेर्नु लागि।
यो चाहिँ बस स्ट्यान्ड। ल म चाहिँ यहाँ छ्यामाको दोकानसम्म आइपुगेँ। अब एकछिन मेरो मोबाइल चार्जमा राखेर मात्रै जान्छु।
जुत्ताको पेमेन्ट पो आयो होला।
होइन।
हेलो, छ्यामा चाहिँ जहिले तहिले स्वागत पुरा उमा हुनुहुन्छ है छ्यामा चाहिँ फेरि।
हाम्रो बचत गर्ने ठाउँ चाहिँ यहाँ हो, यहाँ जानुपर्छ। यहाँ नि काम सक्यो अब। अस्ति यहाँ चाहिँ हाम्रोमा कन्सर्टहरू हुने ठाउँ चाहिँ रोड टेपिङहरू आजदेखि चाहिँ सकेछ, सब उठाउन थालेछन्। पहिला चाहिँ यो हलमा थियो हाम्रो नगरपालिका, अहिले चाहिँ उता उता यहाँदेखि त उता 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 जानुपर्छ। आयो। मान्छे बचतको काम सकेर पनि एकछिन त्यो अर्को सनराइज ब्याङ्कमा थोरै काम थियो र त्यहाँको काम सकाएर यहाँदेखि यता पर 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 जानुपर्छ। आज ढिलो भइसक्यो होला, कति एकै बज्न आँटिसक्यो होला। यहाँ आउनुदेखि लाइन चाहिँ मलाई साह्रै राम्रो ठाउँ लाग्छ। हाम्रो नगरपालिका चाहिँ यो हो। अब त्यहाँ चाहिँ म भिडियो बनाउँदिनँ। यहाँ ठ्याक्क आइपुगेँ है हाम्रो नगरपालिका। ल मैले चाहिँ यहाँ नगरपालिकामा बल्ल बल्ल सब काम पनि सकाएँ। अब आज मेरो छोरा र मेरो भाइले चाहिँ पुलाउ खाने कि खाने भनेका छन्। अनि अब चामल किन्ने ठाउँमा पसलमा जानुपर्ने छ। यहाँ हाम्रो नगरपालिका चाहिँ बजार कटेर नि यता गाउँतिर आउनुपर्छ नि त। अनि अब फेरि उतै गएर त्यहाँ एउटा पसल छ, त्यहाँ मात्रै एउटा राम्रो चामल पाइन्छ। अनि त्यहाँबाट चाहिँ चामल लगेर जान्छु। अनि खानेपानीमा जानुपर्ने छ। अनि मेरो छोराको स्कुल पनि जानुपर्ने छ। बत्तीको पोलहरू पनि किनेर लानुपर्ने छ। अनि फेरि छ्यामाकोमा जान्छु, अनि मात्रै घर चाहिँ जान्छु। परै पुगेर छ्यामाकोबाट चाहिँ रासन भन्दा नि त्यही तेल, चिनी, दालहरू अनि खात्राक खुत्रुक नानीलाई टिफिन लगाइदिनुको लागि सामान लानुपर्ने छ। हाम्रो छ्यामाको दोकान छ नि त, त्यहाँबाट लानुपर्ने छ। यहाँ कुकुर एउटा सुतेको रहेछ, कस्तो डर लाग्यो। देब्रे हातले क्यामेरा समात्दा मजाले हुने रहेछ। एकजना दिदीलाई पठाएको फोर्मलाको काम चाहिँ भएन, किनभने अरू पनि नाम मिल्न सक्छ अनि फोन नम्बर नै मलाई थाहा थिएन। यहाँ माथि मैले एउटा सामान राखेको थिएँ, त्यो पनि त झिक्नु जानुपर्ने छ, म त बिर्सी पो राखेको छु। यहाँ पुलाउ पकाउने चामल किन्ने ठाउँ चाहिँ यहाँ परतिर छ है।
एक पावा दिनु मिल्छ?
आन्टी, पुलाउ पकाउने चामल यही त हो नि होइन?
एक पाउला कति पो पर्यो? एक पाउला कति पो पर्यो?
25 रुपियाँ। एक पावा।
अँ दिनु।
लङ सुक्नु
त्यो पनि। अनि उयो के पो भन्छ उ त्यसलाई, त्यो तपाईँको टाउकोमाथि।
त्यो चाहिँ केलाई अन्त यो सुकमेल 10-10 को दिँदा हुन्छ।
अँ एउटाले पुग्छ होला नि?
सुकमेल लङ पनि चाहियो नि त।
अँ
सुकमेल र लङ 10-10 को दिन्छु।
कि पुग्दैन हौ यसले?
जति पुग्छ त्यतिलाई त।
पुग्छ।
धेरै हाल्यो भने त त्यो सुकमेलको मात्रै गन्ध आउँछ क्या, नमिठो।
ऊ त्यो मटर पनि आधी केजी दिनु त। राम्रै छ होला नि अस्तिको जस्तै?
राम्रो छ। 75, 60,
कति भयो?
475 भयो।
चामल पनि किने। नरिवल चाहिँ यहाँ पाइनँ, फेरि यहाँ पर पाइन्छ होला। त्यो मेरो सामान झिक्नु जान्छु अब। आमामा, आज त मेरो काम त हुँदैन अब।
छैन।
धेरै सुत्न थालेको।
यहाँ छ अब मेरो काम।
खतम खतम। एक महिना अलिकति लाग्यो।
हजुर?
एक महिना लाग्यो कि कसो?
9, 10, 11, 2 दिन।
ल ठिकै छ।
त्यतिको त अस्ति मैले त्यो अस्ति पनि त अनि अगाडि आएको थिएँ।
ठिकै छ, ठिकै छ।
2 दिनमा त केही हुँदैन। तपाईँले नि त अस्ति भन्नुभएको थियो नि।
के हुँदैन। 2 दिनसम्मको चाहिँ मैले केही गरिनँ नि त तपाईँको। ल खानु
लिनु त अङ्कल गर्नु त धेरै पो दिएँ कि।
देऊ न धेरै देऊ।
ल यो चाहिँ हाम्रो सिंहवाहिनी मन्दिर। यहाँदेखि माथि जानुपर्छ खाने पानीको पैसा तिर्नलाई चाहिँ। हाम्रो खाने पानीको पैसा तिर्ने ठाउँ चाहिँ यहाँ माथि चाहिँ म जहिले आउँदा भिडियो बनाउँछु। बन्द भएको छैन रहेछ। गर्मी भएको त कस्तो मजाले चलाऊ यहाँ त। यहाँदेखि पर नगरपालिका अघि म पुगेको ठाउँ त्यहाँ हो। त्यहाँबाट यस्तो आउँदै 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 यताको काम सक्दै यहाँ आइपुग्यो। कहाँनिर ओइ यो क्यामेरा हावाले उडाइलान्छ होला फेरि। झन् कम त यहाँ हावा चल्दैन, झन् लडाइदियो। यो झर कहाँनिर पुऱ्याइदिन्छ, झर्छ होला हौ। आया यस्तो आमा हावा चल्छ नि यहाँनिर। आमा मस्तसँग हावा त चल्यो। यहाँभित्र पैसा तिर्ने ठाउँ छ, म तिरेकै छुइनँ। यहाँ आएर सुरुमै भिडियो बनाएँ जानेछु। ए यहाँ तल त कति कस्तो राम्रो यहाँ चाहिँ के रहेछ हौ। म्याङलुङ बजार चाहिँ यस्तो। यहाँ अघि म नगरपालिका पुगेको ठाउँ चाहिँ त्यहाँ पर हो। कस्तो कालो पो आउने रहेछ यतापट्टि त। ल म चाहिँ गएको पैसा तिर्न अहिले बन्द हुन्छ फेरि। ल खानेपानीको पैसा पनि तिरेँ। अब मेरो छोराको स्कुल जानुपर्ने छ फेरि। यहाँभित्र छ मेरो छोराको स्कुल चाहिँ। टिफिन टाइम पो हुँदैछ कि क्या हो? यो हो मेरो छोराको स्कुल चाहिँ। के को बर्बाद त्यस्तो यो नाङ्गेर आउँ छ्यामा।
ला मलाई मार्नुहुन्छ होला। आयो म चाहिँ यहाँ स्कुलमा काम सकाएर हाम्रो छ्यामाको सामान फेरि आइपुगिसकेँ। अब यहाँबाट थोरै सामान लगेर जानुपर्छ। छ्यामा तपाईँकोमा नरिवल छ?
नरिवल छैन, के खान आएको छोरी?
पुलाउ।
म कति मन परेको तिमीलाई पुलाउ?
मलाई होइन, आज हाम्रो सबिन र विवेकलाई साह्रै कम लागेको छ अरे।
मलाई चाहिँ जाउँ।
आउनु न, आउनु न।
म त कतिखेर पानी खान्थेँ आज नि म माथि सुतेको थिएँ कि।
आया यस्तै किन्दाखेरि आफ्नो त जान्छ पैसा।
इन्टु पाँचवटा। 1 2 3 4 5, साउनी चाहिँ ननिकाल। 130 इन्टु 5,
तेल अस्ति अस्ति काँटा नै किन्थेँ, काँटा नै किन्नु सक्नु पनि छोडेँ, अब के गर्नु।
650 प्लस 55।
ल साथीहरू, म चाहिँ भर्खर यहाँ रात परिसक्यो, घरमा आइपुगेँ। अनि यो सामानहरू ड्यामका ड्याम यो भट्टामा तल मुनि राख्यो भने चाहिँ मुसाले केही राखिदिँदैन क्या। यहाँ ड्यामका ड्याम यहाँ लगाइराखेर चाहिँ रात पर्यो। अनि खाना भन्दा नि आज त्यही हो, हामी पुलाउ खानु आँटेको। आयामा यस्तो गर्मी भयो नि। ल अब म चाहिँ यो सामानहरू थन्को मन्को गर्छु अनि लुगा फेरेर चाहिँ तल मुनि पुलाउ पकाउनु पर्नेछ। ल भरे म भेट्छु। ल यस्तो गर्मी भइरहेछ। आम्मामामा। चामल चाहिँ म भिजाइरहेको, तिन बहिनी चाहिँ यहाँ नजिक नजिकै छौँ। अनि मेरो बहिनीले चाहिँ उसको सुँगुर मारेर के हो रहेछ, अनि उसले मासु चाहिँ अघि भाइ लिनु गएको थियो तल बोलाएर, अनि मासु चाहिँ उसले दिएको छ र मैले बजारबाट चाहिँ मासु नलिआएँ। त्यही सुँगुरको मासु पकाउने अनि यो चामल चाहिँ ल्याएँ पुलाउ पकाउनु, अनि त्यही पकाउँछु। हेर्दै गर्नु होला मेरो भिडियो। ओ भाइ साहब, यहाँनिर चाहिँ मासु नि पाक्नु आँट्यो हाम्रो, पुलाउ चाहिँ अघि पाकिसक्यो। यो बाहिर चुल्हामा पकाएको आगै नबलेर फेरि यहाँ ग्यासमा ल्याएर रक्ती हालेर पकाएको।
छोरा त भ्लगर भनेको अरे, मेरो छोरा त भल्गर।
यहाँनिर पुलाउ पस्क्यौँ भनेको यो सिटी नै उग्रिँदैन त हो। हाम्रो पुलाउ चाहिँ पाकिसक्यो यहाँ। अब चाहिँ हामी खाने सुरुमा भयो। एकछिन रोक विवेक। यिनीहरूले चाहिँ खान थाल्यो, अब म पनि खान्छु। हेर त, म दुईजनालाई नै मोबाइल बेगर त तिमीहरूलाई भात रुच्दैन नि, दुईजनाले पो त फेरि एक एकपट्टि। ल साथीहरू, हाम्रो चाहिँ पुलाउ नि पाकिसक्यो। आज अलिक रात पनि पकाउनु। दुईजनाले चाहिँ खाँदैछन् अनि हाम्रो आमाले नै खानुभयो, म नि यहाँ खानु सुरु। यो चाहिँ भित्रा छ है। आज चाहिँ हाम्रो बहिनीको सुँगुर मारेको थियो, अनि बहिनीले मासु ल्याइदिएको थियो कि, अनि मैले बजारदेखि चाहिँ मासु ल्याइनँ, अनि उसले ल्याइदिएको नै यो पकाएर खाएको। हामी चाहिँ जम्मा जम्मी मेरो बाउ आमाको छोराछोरी चाहिँ कि 8जना हो हामी, 4 भाइ 4 बहिनी। अनि हामी 4 बहिनीमा यहाँनिर 3जना दिदीबहिनी चाहिँ हामी यहीँ नजिकै बसेको छौँ। अनि मेरो जेठी दिदी चाहिँ उता काठमाडौँमा बस्छ, अनि चारजना भाइहरू छन्। अनि मेरो बहिनीले मासु ल्याइदिएको, म चाहिँ खाएँ ल। यस्तो मासुहरू के केहरू खाँदाखेरि चाहिँ मलाई ओभर जाँड खम खम लाग्छ कि, अनि जाँड पनि छानेर खाइदिएको। डेली चाहिँ म चाहिँ खाँदिनँ है फेरि। खानु चाहिँ खान्छु तर कहिलेकाहीँ। पहिला चाहिँ म रक्सी चाहिँ धेरै खान्थेँ, धेरै भन्दा पनि जे होस् जाँडभन्दा रक्सी मन पर्थ्यो। अनि आजकल चाहिँ फेरि म जाँडै मनपर्छ। त्यस्तो धेरै पनि खाँदिनँ, लड्ने गरी चाहिँ खाँदिनँ। फेरि जडियानी चाहिँ नभन्नु होला, म त्यति धेरै चाहिँ खाँदिनँ। खानु चाहिँ खान्छु ठिक्क, आफूलाई कतिलाई ठिक्क हुन्छ। मान्छेहरू हुन्छ नि बाहिरबाट चाहिँ ए म त जाँड रक्सी नखाने भन्छ, अनि भरे भित्रभित्र चाहिँ खुट्टा बटारिने गरी लड्ने गरी छाट्ने गरी खाएको हुन्छन्। त्यस्तो चाहिँ होइन, म खानु चाहिँ खान्छु म। अनि एउटा खोर्सानी ल्याइदिनु न पल्लो होटलदेखि। रातो पाकेको कस्तो खोर्सानी खाम खाम लाग्यो। थालमा लाग्यो। ए विवेक, त अनि जाँड खान, कस्तो मिठो छ। किन बेला बेला त खान्छस् त नि?
कहिले खाएँ?
यो कोदोको जाँड हो त नि। मासु खाने भने छानेर खा।
ल।
यहाँनिर चाहिँ मेरो कपाल अगाडि चिटुक्क निस्किहाल्छ क्या। होइन, विवेकले पो भनेको त विवेक, मैले त कलेजोहरू छानेर खान नि।
अहिले कस्तो निक्लेको लाग्यो।
तँलाई मैले बल्ल बल्ल निकालेको।
बल्ल ल्याएन त्यो।
ऊ हो आन्धो आएको छ। कस्तो
अघि दिउँसोदेखि म भिडियो बनाएको बनाएको छु। मेरो भिडियो लामो हुन्छ होला, म खाना खाइसकेर फेरि भेट्ने छु। पुलाउहरू सब खाइसकेर धन्दा मन्दा गरिसकेँ। अनि यहाँ हेर्नु है कति बजेको छ साथीहरू, भन्दा पत्याउनु हुन्न होला। ए, 8:40 भइसक्यो, 9 बज्नु आँट्यो। यहीँ मुनि छु, सब मान्छे सुत्नु गइसके, म मात्र यहाँ धन्दा मन्दा गर्दा बडाको कुरा के गर्दा। आम्मामा। त्यही हो। अनि साथीहरू, आज चाहिँ म नगरपालिका गएको थिएँ। त्यही घरको तिर पो भन्दै रहेछु, घरको तिरो अनि फोहोर मैलाको अनि उता खानेपानीको अनि मेरो छोराको स्कुल सबैतिर भ्याएर घर आइपुगेर खानाहरू पकाएर खाइसकेर नि अब चाहिँ सुत्नु जाने बेला भयो। अनि आज चाहिँ म तान पनि बुन्दिनँ, आज जान्छु माथि सुत्छु। अनि आज दिउँसोबाट यता कुद्दा उता कुद्दा म त गलेर है। आज दिउँसोबाट मोबाइल पनि छुएको छुइनँ, मोबाइल छुएको छुइनँ भने यहाँ भिडियो चाहिँ बनाएको थिएँ, यो मोबाइलहरू केही हेरेकै छुइनँ। अनि अब चाहिँ जान्छु माथि अनि मोबाइल हेर्दै सुत्नु पर्यो। आज तान बुन्नु पनि जान्दिनँ। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। म जहिले पनि तपाईँहरूलाई भन्दैछु, म चाहिँ भर्खर युट्युब जर्नी के भन्छ स्टार्ट गर्दैछु नि त, अनि मलाई पनि सबैजनाले सपोर्ट गर्नुहोला। मेरो भिडियोहरू चाहिँ यस्तै घरमा बस्दा घरकै भिडियो ल्याउँछु, कता गयो भने कताकै भिडियो यस्तै हुन्छ। त्यही हो, आज चाहिँ म नगरपालिका गएँ आएँ, त्यही हो। सबै व्यवहार ठाउँमा गएपछि यता पनि आफै जा उता पनि आफै जा, सबैतिर आफैले नै भ्याउनुपर्छ। त्यही हो। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। यहाँ हेर्नु न, यो कपाल चाहिँ के भएको, यस्तो रिस उठ्छ नि। यहाँनिर यो कपाल कुक्रुक्कै निस्किएपछि मलाई यस्तो रिस उठ्छ नि, जहिले कति लुकाउँदा नि खालि त्यही नै निस्किन्छ। अनि त्यही हो, मैले चाहिँ धन्दा मन्दा गरिसकेर मुख सुख धोएर अब सुत्नु जानुलाई रेडी। ल साथीहरू, मेरो भिडियो चाहिँ यस्तै हुन्छ है। बाई बाई, अर्को भिडियोमा फेरि भेट्नेछु। यहाँ तल ड्युटीको लागि पुलिस सरहरू पनि जहिले यहाँ एकछिन हिँड्नुहुन्छ नि त 8-9 बजीतिर आइसक्नु भएको छ। ऊ कुकुर भुकेको भुकेकै छ। ल बाई बाई।